सुन्दर समृद्ध पोखरा।
यो हो पोखरा महानगरपालिकाद्वारा प्रायोजित कार्यक्रम पोखरा नगर आवाज।
पोखरा नगर आवाज।
पोखरा नगर आवाज।
नमस्कार। कार्यक्रम पोखरा नगर आवाजको आजको श्रृंखलाबाट प्राविधिक मित्र आनन्द भट्टराई, सहकर्मी पूर्णिमा प्रतिविम्बसँगै शान्ती राणाको तर्फबाट पोखरा महानगरपालिकाद्वारा प्रायोजित कार्यक्रम पोखरा नगर आवाजको आजको श्रृंखलामा पनि यहाँले पोखरा महानगरपालिकाको गतिविधिहरू सुन्न सक्नुहुनेछ। सार्वजनिक सेवा प्रसारण रेडियो नेपाल प्रादेशिक प्रसारण केन्द्र गण्डकी प्रदेश पोखराको मिडियम वेभ 784 किलो हर्ज, एफएम ब्यान्ड 100 मेगाहर्जमा पोखरा, तनहुँको बन्दीपुर र पर्वतको दुर्लुङकोट, त्यस्तै 103 मेगाहर्जमा नवलपुरको दाउन्ने र पाल्पाको बगनासकाली स्थित रिले स्टेशनबाट हामीलाई यहाँहरूले सुनिरहनु भएको छ। अनलाइनमा संसारभरि नै radio Nepal online.com, radio नेपालको फेसबुक पेजसँगै रेडियो नेपालको मोबाइल एपबाट पनि हाम्रो कार्यक्रम सुन्न सकिनेछ। आजको श्रृंखलामा हामीले पोखरा महानगरपालिकाका सल्लाहकार परिषद सदस्य हरि त्रिपाठीसँग कुराकानी गर्दैछौं। पोखरा क्षेत्रको वन वातावरण संरक्षणका कुरा, हरित शहर निर्माणको कुरा, त्यस्तै गरेर जलवायु परिवर्तन, मौसममा पारेको प्रभाव लगायत विविध कुराहरू रहेका छन्। यो प्रसंगमा आज हामी कुराकानी गर्दैछौं। यसै प्रसंगमा सहकर्मी पूर्णिमा प्रतिविम्बले गर्नुभएको कुराकानी अब यहाँहरू समक्ष हामी सुनाउँदैछौं।
स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर, धन्यवाद।
यहाँले लामो समय वन तथा वातावरण क्षेत्रमा व्यतीत गर्नुभयो। पोखराको वातावरणीय विशेषता र यहाँको जैविक विविधताको अवस्थाबारे यहाँको दृष्टिकोण कस्तो छ?
पोखराको वातावरण र जैविक विविधताको सम्बन्धमा पोखरा एउटा पर्यटकीय क्षेत्र पनि रहेको कारणले गर्दाखेरि यहाँको जैविक विविधता र वातावरण चाहिँ अब राम्रो नै छ भन्नुपर्छ, तर दिनदिनै अब यसको चाहिँ अलिकति विनाश पनि भइरहेको हामीले चाहिँ महसुस गर्न सक्छौँ। हामी सबैले महसुस गरेको कुरा हो।
हजुर
यो वातावरणलाई जोगाइराख्नको लागि र यसलाई पर्यटकीय क्षेत्रलाई प्रवर्धन र सम्वर्धन गर्नको लागि पनि हामीले यो वातावरणलाई चाहिँ सुरक्षित गर्नुपर्छ। केही समस्याहरू चाहिँ छन्, राम्रो हुँदाहुँदै पनि अब यसलाई हामीले संरक्षित गर्नलाई अलि ध्यान दिनुपर्छ भन्ने चाहिँ हामीले महसुस गरेका छौँ।
हजुर, हाल पोखरामा वन क्षेत्रको संरक्षणको अवस्था कस्तो छ?
पोखरामा वनको संरक्षणको अवस्था त्यति धेरै बिग्रँदो छैन।
हजुर
अब यो गाउँ बस्तीहरूमा पोखराको पनि पोखरा महानगरपालिकाभित्र एउटा सहरी क्षेत्र छ, अर्को गाउँले क्षेत्र छ। किन गाउँलाई मिसाएर महानगरपालिका बनाएको हुँदाखेरि गाउँ क्षेत्रमा वनको स्थिति राम्रो सुदृढ छ र सहरी क्षेत्रमा चाहिँ त्यो भएर अब हामीले जुन अर्बन एरियामा राम्रो हुँदाहुँदै पनि, रुरल एरियामा राम्रो हुँदाहुँदै पनि अर्बन एरियामा चाहिँ वनको संरक्षण सम्वर्धन र अझै वृक्षारोपण गर्नुपर्ने, वनलाई विस्तार गर्नुपर्ने चाहिँ समस्या चाहिँ छ, टड्कारो रूपमा देखिएको छ।
हजुर हजुर, पक्कै पनि अब पोखरामा सहरीकरण बढिरहेको अवस्था छ र यो बढ्दो सहरीकरणले वातावरणमा परिरहेको असरलाई कसरी न्यूनीकरण गर्न सकिएला?
हजुर
विशेष गरी पोखरामा खाली रहेका फाँटहरू पनि यति बेला कंक्रिट जंगलमा परिणत भइरहेको सन्दर्भ छ।
हजुर, अब त्यो हजुरले भनि नै हाल्नुभयो। अब फाँटहरू, खेतहरू, टारीहरू, अब टारी पनि छ यसमा, यसभित्र चाहिँ त्यो वन क्षेत्र वास्तवमा घटेको छैन, बढेको स्थितिमा छ अहिले चाहिँ।
हजुर
किन जब बाँझा भएपछि त वन क्षेत्र बढिरहेछ।
हजुर
अब त्यसलाई हामीले वन क्षेत्रलाई उपयोगको नीति चाहिँ हाम्रो एकदमै कमजोर छ। वन त्यसबाट हुने उत्पादनलाई संरक्षण मात्रै गर्ने, उत्पादनमा हामीले जोड दिएका छैनौँ अथवा त्यसो उपयोगको रूपमा जोड दिएका छैनौँ। त्यो सँगसँगै हामीले संरक्षण गर्छौँ भने त्यसका साथसाथै उपयोग पनि गर्नुपर्ने देखिन्छ। एउटा नीति कार्यक्रम पनि बनाएका छौँ। नभएका ठाउँ र अर्बन एरियामा चाहिँ वन क्षेत्र बढाउने, तर अलिकति गाउँ क्षेत्रमा चाहिँ त्यो वन क्षेत्रलाई कृषितिर चाहिँ बढी आकर्षित गर्नुपर्ने देखिन्छ।
हजुर हजुर, वैज्ञानिक वन व्यवस्थापनको कुराहरू पनि आइरहेको छ। यो सन्दर्भमा हामीले वैज्ञानिक रूपमा वनको व्यवस्थापन गर्न सकेका छौँ कि छैनौँ?
वैज्ञानिक रूपमा यो वन व्यवस्थापन चाहिँ आइरहेको छ, तर अब यो काशी जिल्लामा लागू भएको छैन। अब त्यो भएर पोखरामा पनि लागू भएको छैन।
हजुर
खासै गरी त्यो वैज्ञानिक वन व्यवस्थापन सम्बन्धमा केही विवादास्पद कुराहरू पनि छन्। अब यो साल भएको क्षेत्रमा चाहिँ वैज्ञानिक गर्दै त्यहाँबाट चाहिँ त्यसलाई चाहिँ एउटा आय आर्जनको रूपमा चाहिँ विकास गर्न खोजिया छ।
हजुर
तर त्यो त्यति चाहिँ प्रभावकारी भएको छैन कि जुन उद्देश्यले हुनुपर्थ्यो त्यो उद्देश्यले भएको छैन कि भन्ने चाहिँ हामीले महसुस गरेका छौँ।
हजुर, पोखरामा सामुदायिक वनहरू पनि छन्। सामुदायिक वनहरूको भूमिका चाहिँ कतिको प्रभावकारी छ?
पोखरामा यो लगभग मलाई लाग्छ 2060 सम्म हेर्दाखेरि चाहिँ वन 45 र 60 को बीचमा हेऱ्यो भने 45-46 को जनआन्दोलन ताका र 47-48 मा आइसकेपछि सामुदायिक वनहरू त्यति राम्रो विकास भएको पनि थिएन, सबै वन क्षेत्र नै नष्ट भएको थियो।
हजुर
सामुदायिक वन चाहिँ को अवधारणा ल्याइसकेपछि 50बाट चाहिँ 2050बाट चाहिँ एकदमै विस्तारित रूपमा वन हाम्रा चाहिँ उजाड भएका क्षेत्रहरू चाहिँ वन क्षेत्रमा चाहिँ विकास भए र राम्रो छ सामुदायिक वनहरूले। अहिले हामीले हेऱ्यौँ भनेदेखि चाहिँ सामुदायिक वनलाई एउटा हरियो वन नेपालको धन चाहिँ बनाउनको लागि चाहिँ सामुदायिक वनले पक्कै पनि महत्त्वपूर्ण भूमिका खेलेका छन्। तर सामुदायिक वनमा भएको त्यो संरक्षण भएकोलाई अब त्यसलाई उपयोग कसरी गर्ने?
हजुर
हिजो दाउरा घाँस दाउरामा प्रयोग गरिन्थ्यो, अहिले घाँस दाउरा त उपयोग हुन छोडिहाल्यो, अब वन मात्रै बढिरहेछ, त्यसलाई कसरी उपयोग गर्ने नयाँ किसिमले हजुरले अहिले पनि भनिसक्नुभयो, एउटा वैज्ञानिक रूपमा चाहिँ त्यसलाई कसरी वन व्यवस्थापन गरेर त्यसलाई कसरी उपयोग गर्ने, आय आर्जनको माध्यम कसरी बनाउने ती सामुदायिक वनका उपभोक्ताहरूलाई, त्यो चाहिँ कमी देखिएको छ।
हजुर, वैज्ञानिक वन व्यवस्थापन। हजुर
त्यसलाई अब सरकारले हाम्रा जुन तीनटा सरकारहरू छन्, संघीय सरकार, प्रदेश सरकार र अब महानगरपालिका, स्थानीय सरकारले विशेष चाहिँ एउटा कोअर्डिनेसनमै तीनटै सरकारको कोअर्डिनेसनमै एउटा विशेष नीति ल्याउनुपर्छ। र फेरि अब यो वन क्षेत्र चाहिँ महानगरपालिकालाई व्यवस्थापन गर्ने भन्दा नि अब त्यो संघीय सरकारसँग चाहिँ बढी चाहिँ र प्रदेश सरकारसँग चाहिँ बढी लिङ्क छ, त्यसमा उहाँहरूले नै बढी चाहिँ स्थानीय सरकारलाई चाहिँ हक हस्तान्तरण गर्नुपर्ने पनि कतिपय देखिया छ, केही समस्याहरू चाहिँ छन् त्यसमा।
हजुर हजुर, पोखराको फोहोर व्यवस्थापनको कुरा पनि जोडेर हेर्दाखेरि फेवाताल र अन्य तालहरूमा भइरहेको प्रदूषणलाई कसरी नियन्त्रण गर्न सकिएला?
अब फेवाताल सबैभन्दा प्रदूषित भएको त फेवाताल नै देख्छौँ हामीले।
हजुर
यसलाई संरक्षित गर्नको लागि चाहिँ सबैभन्दा अब त्यो फोहोर व्यवस्थापनलाई पोखरा महानगरपालिकाले नै अब त्यो योजना पनि ल्याएको छ। त्यसलाई विभिन्न क्याटेगोरीमा फोहोरहरूलाई चाहिँ वर्गीकरण गर्ने, कुहिने नकुहिने अब जुन कुराहरू आइरहेको छ त्यसलाई चाहिँ। र अब यहाँ त के पनि छ भन्दाखेरि फोहोर चाहिँ सिधै एउटा तालमा फालिदिने र अर्को चाहिँ माथिबाट चाहिँ ढुङ्गा गिट्टीहरू चाहिँ अब त्यो सबै बगाएर ल्याएर ताल चाहिँ पुरिँदै जाने, भनेपछि तालको चाहिँ जुन इकोसिस्टम हो त्यो इकोसिस्टम नै बिग्रेको स्थिति सबैभन्दा बढी त्यहाँ छ।
हजुर
त्यसलाई संरक्षण गर्नको लागि अब सिल्टेसन ट्याङ्कहरू त्यो गरेर रोक्न पनि खोजिएको छ। र मलाई लाग्छ हाम्रो चाहिँ पोखरा महानगरपालिकाले के कसरी संरक्षण गर्ने भन्ने बारेमा जस्तो नालाहरू त्यहाँ चाहिँ गइरहेका छन्, फोहोरका नालाहरू त्यहाँ गइरहेका छन्, त्यसलाई डाइभर्ट गर्ने, फोहोर व्यवस्थापन त्यो गर्नको लागि चाहिँ घर घरबाट चाहिँ त्यो फोहोर चाहिँ त्यसलाई सङ्कलन गर्ने, कुहिने नकुहिने छुट्याउने। अब अहिले केही सुधारहरू चाहिँ भएका देखियो, त्यसलाई संरक्षण गर्दै ल्यान्डफिल साइटको चाहिँ केही कमी भएको हुँदाखेरि त्यो फोहोरलाई मोहोरमा परिणत गर्न चाहिँ नसकेको अवस्था छ। त्यसलाई यदि फोहोरलाई मोहोरमा परिणत गर्न सक्ने स्थिति बनायौँ भने स्वतः नै त्यो न्यूनीकरण गर्नको लागि चाहिँ त्यसले महत्त्वपूर्ण भूमिका खेल्छ होला भन्ने लाग्छ। र अर्को पर्यटकहरूबाट पनि धेरै फोहोर हुने गरेको छ, सबैभन्दा बेगनास तालमा बढी र अरू तालहरूमा जस्तो त्यसपछि चाहिँ बेगनास तालमा केही चाहिँ भएको देखिन्छ।
हजुर
त्यसपछि अरू सामान्य तालहरूमा त कतिपय संरक्षण जस्तो दिपाङ ताल भयो, रूपा तालहरूमा त्यति धेरै पोल्युसन चाहिँ अथवा धेरै चाहिँ फोहोर चाहिँ त्यस्तो भएको छैन, त्यहाँको वातावरण इकोसिस्टमलाई धेरै असर गरेको छैन। त्यसलाई पनि अब हामीले न्यूनीकरण गर्नको लागि विभिन्न माध्यमहरू प्रयोग गर्न सक्छौँ र भइरहेका पनि छन्। अब त्यसलाई न्यूनीकरण महानगरपालिकाले पनि एउटा नीति ल्याएको छ, पक्कै पनि त्यसलाई अब न्यूनीकरण गर्दै भोलिका जेनेरेसनलाई हामीले एउटा राम्रो ताल चाहिँ यो चाहिँ जो नहराओस् भन्ने यसको चाहिँ इकोसिस्टममा चाहिँ संरक्षण गर्दै अगाडि बढ्नुपर्छ भन्ने नीति छ।
हजुर
त्यो हामी सबैको चिन्ताको विषय। एउटा पर्यटकीय क्षेत्र भएको भएर पनि तालहरू सबै हाम्रा तालहरू महत्त्वपूर्ण तालहरूलाई संरक्षण सम्वर्धन गर्नुपर्छ। त्यसको लागि अगाडि महानगरपालिका पनि बढिरहेछ, त्यसमा संघीय सरकार लगायत प्रदेश सरकारले पनि त्यसमा सहयोग गरेको छ। एउटा कोअर्डिनेसनमा प्रदेश सरकार र महानगरपालिकाको एउटा संयन्त्र पनि बसिरहेछ, एउटा बनेको छ, त्यसलाई हजुरहरूलाई पनि थाहा छ होला।
हजुर
त्यसमा प्रचार प्रसार चाहिँ गर्नु छ। मुख्य एउटा प्रचार प्रसार पनि महत्त्वपूर्ण गरेर रहेछ। विद्यालय स्तरमा नै यो फोहोर व्यवस्थापन सम्बन्धी साना विद्यार्थीहरूलाई ज्ञान दियो भने र घरमा हामीले यस्तो गर्नु हुँदैन भनेर बच्चाहरूले सिक्यो भने बुवा आमाहरूलाई सिकाउँछन्, कति सबै बुवा आमाहरू शिक्षित नहुन सक्छन्। अर्को अवेरनेस प्रोग्राम भनेको पनि महत्त्वपूर्ण रहेछ। जस्तो टोलहरूलाई चाहिँ हामीले सक्रिय बनाउन सक्छौँ, आमा समूहहरू छन्, ती सबैलाई यदि सबै विभिन्न चाहिँ अब यो वातावरण सम्बन्धी विभिन्न संघ संस्थाहरू पनि बनेका छन्, ती सबैलाई विद्यालय, टोलहरू, आमा समूहहरू सबैलाई चाहिँ परिचालन गरेर पनि हामीले यो फोहोर व्यवस्थापनलाई न्यूनीकरण गर्न सक्छौँ भन्ने मलाई लाग्छ।
हजुर हजुर, पक्कै पनि यहाँले पनि भर्खरै बताउनु भयो पर्यटकीय हिसाबले गर्दाखेरि पनि सकारात्मक र नकारात्मक दुवै असर परिरहेको छ र फेवाताल बढी प्रदूषण भइरहेको छ र बेगनास ताल त्यो पछि प्रदूषण भइरहेको छ।
हजुर
भनेपछि पर्यटकीय हिसाबले पनि कास्कीमा भएका 9वटा ताल मध्ये फेवाताल पछि बेगनास ताल अलि बढी प्रचलित छ।
हजुर हजुर,
अन्य तालहरू पर्यटकीय हिसाबले पनि हामीले विकास गर्न सकिएको छैन र त्यो पर्यटन विकास नभएसँगै प्रदूषण पनि कम भएको हो कि कसरी आकलन गर्नुहुन्छ यसलाई चाहिँ?
प्रदूषण पनि कम भयो। हजुर, त्यो पक्कै पनि हो। पर्यटकीय दृष्टिकोणले पनि अन्य तालहरू फेवाताल, बेगनास तालपछि रूपाताल, अब रूपाताल त्यत्तिकै प्रचार ठूलो योजना पनि छ, तर प्रदूषित नहुनको कारण चाहिँ एउटा पर्यटकहरूको संख्या कमी हुनाले पनि हुन सक्छ, त्यो चाहिँ त्यस बुझ्नुपर्छ हामीले। र अर्को बस्ती पनि कम छ त्यतातिर, जुन जनघनत्व चाहिँ पोखरा महानगरपालिका अन्तर्गत अब यो बेगनास तालको साइडमा जति चाहिँ फेवातालको साइडमा जति जनघनत्व छ, जति धेरै चाहिँ जनसङ्ख्या भयो, जति धेरै चाहिँ आवत जावत भयो, जति धेरै त्यसमा चाहिँ बसोबास भयो, त्यति नै प्रदूषण पनि हुने रहेछ।
हजुर
त्यो प्रदूषणलाई रोक्नको लागि अब जनता मुख्य एवारनेस प्रोग्राम नै अब सचेतना कार्यक्रम नै महत्त्वपूर्ण देखिन्छ, त्यो सबै ठाउँमा आवश्यक छ त्यो।
हजुर, पक्कै पनि हाम्रो आफ्नो मानवीय गतिविधिले तथा वातावरणलाई हामीले संरक्षण गर्न नसक्दाखेरि जलवायु परिवर्तन बढ़िरहेको छ र जलवायु परिवर्तनले पोखराको मौसमलाई पनि असर पारिरहेको छ। यो जलवायु परिवर्तनले जुन पोखराको मौसममा पारेको परिवर्तनलाई आम श्रोताले बुझ्ने भाषामा कसरी बताउनुहुन्छ?
अब यो जलवायु परिवर्तनलाई पोखरा महानगरपालिका अथवा पोखरावासीहरूले नै नियन्त्रण गर्न सक्ने स्थिति चाहिँ मैले बुझिरहेको छैन, देखिँदैन।
हजुर
किन जलवायु परिवर्तन चाहिँ विकसित देशहरूको कारणले चाहिँ उनीहरूले खासै जलवायु परिवर्तन हुनको कारण भनेकै औद्योगिकरणको कारणले जुन प्रदूषित ग्यासहरू निस्कन्छन् त्यो कारणले जुन पृथ्वी चाहिँ तातिरहेको छ, जस्तो खासै गरी सबैभन्दा बढी जलवायुलाई परिवर्तन गर्नको लागि अथवा त्यसलाई बिगार्नको लागि प्रयोग हुने ग्यास भनेको कार्बन डाइअक्साइड, अनि त्यसपछि चाहिँ यो नाइट्रस अक्साइड, मिथेन ग्यासहरू र अन्य ग्यासहरू पनि छन्।
हजुर
ती ग्यासहरूको कारणले ती चाहिँ ग्यासहरू उत्पादन हुनु भनेका जहाँ धेरै चाहिँ औद्योगिकरण भएको छ, जहाँ धेरै चाहिँ यातायातका साधनहरू छन्, जहाँ धेरै चाहिँ ऊर्जा उत्पादनको लागि चाहिँ फ्युल्सहरू चाहिँ फोसिल्सहरू चाहिँ प्रयोग गरिएको छ, त्यो भनेको अब पहिला 30 वर्ष अगाडिको हेऱ्यो भने सबभन्दा धेरै चाहिँ प्रदूषण गर्ने, वातावरण पनि बिगार्ने, जलवायु परिवर्तनमा असर पार्ने खालका ग्यासहरू उत्पादन गर्ने भनेको अमेरिका रहेछ, त्यसपछि युरोप रहेछ, अनि चाइना रहेछ।
हजुर
तर अहिले चाहिँ 2011 पछि हेऱ्यो भने अहिले प्रमुख चाहिँ 30% चाहिँ हेऱ्यो भने चाइनाले चाहिँ त्यो प्रदूषण चाहिँ गर्ने रहेछ, त्यसपछि अमेरिका, अनि त्यसपछि युरोप, जस्तो भारत चाहिँ को पनि अब चौथोमा पर्दो रहेछ त्यो।
हजुर
यसले गर्दाखेरि उनीहरूको विकसित देशहरूको कारणले गर्दाखेरि जलवायु परिवर्तन भइरहेको हुँदा हाम्रो त 0.1%, मैले त्यो पर्सेन्ट पनि हेरेको थिएँ, 0.1% मात्रै रहेछ।
हजुर,
हाम्रो कारणले जुन हिउँहरू पग्लिरहेका छन्, पानी चाहिँ पर्नुपर्ने ठाउँमा चाहिँ पानीको सतह घटिरहेको छ।
पानीको सतह हजुर खुम्चिरहेको छ।
पानी पर्दाखेरि पनि के घोप्टे पानी भन्ने गर्छौँ, अब हामीले एक ठाउँमा परेको छ अर्को ठाउँमा पर्दैन।
हजुर
पानी चाहिँ जुन मौसम अनुसार पर्नुपर्ने पहिला जसरी पर्थ्यो त्यो मौसममै परिवर्तन, नपर्ने बेलामा पानी परिरहेको हुन्छ, बाढी आइरहेको हुन्छ, पर्ने बेलामा नपरेको त्यस्तो स्थिति चाहिँ देखिएको। त्यो वास्तव हाम्रो न्यून, एकदमै न्यून चाहिँ योगदान छ हामीलाई त्यो वातावरण बिगार्नेमा। त्यसकारण विकसित देशहरू, तर सबैभन्दा पीडित हामी छौँ, सबैभन्दा पीडित हामी छौँ।
हजुर, हाम्रो न्यून योगदान छ तर बढी असर हामीलाई परिरहेको छ। हजुर
त्यसैमा पनि पोखरा एउटा पर्यटकीय क्षेत्र, हिउँ नदेखिँदाखेरि अहिले अस्ति हजुरले पनि थाहा पाउनु होला, अब 2023मा हो जस्तो लाग्छ, हाम्रो अहिलेको वर्तमानमा संयुक्त राष्ट्रसङ्घको महासचिव उहाँ आउँदाखेरि पनि नेपालमा यो 30 वर्षको दौरानमा चाहिँ झन्डै 1/3 चाहिँ हिउँ पग्लेको चाहिँ हामीले चाहिँ अनुसन्धानबाट पत्ता लगाएका छौँ अथवा विभिन्न साइन्टिस्टहरूको रेफरेन्स दिएर उहाँले भन्नुभएको थियो।
हजुर
त्यसकारण अब हामी चाहिँ सबैभन्दा बढी चाहिँ प्रभावित चाहिँ हामी छौँ वातावरणको जुन भएको परिवर्तनले गर्दा। तर त्यो योगदान गर्ने अथवा त्यो वातावरण बिगार्नको लागि योगदान गर्ने भनेका विकसित मुलुकहरू हुन्। अहिले त हाम्रा छिमेकीहरू नै अब त्यसमा पहिलो र चौथोमा पर्नुहुन्छ उहाँहरू। अब उहाँहरूले चाहिँ किन उहाँहरू विकास सँगसँगै अब यो विनाश पनि हुँदो रहेछ भन्ने कुरा चाहिँ त्यो विकास र विनाशलाई कसरी, विकास पनि चाहिएकै छ, त्यो विनाशलाई पनि रोक्नको लागि चाहिँ केही चाहिँ हरेक विकसित मुलुकहरूले चाहिँ जस्तो अब यो मैले थोरै यसमा जोडे पनि उहाँहरूले अब यसलाई पीडित मुलुकहरूलाई चाहिँ अब उहाँहरूले चाहिँ संरक्षण गरेको उसमा कार्बन जुन ट्रेडको कुरा आइरहेछ, कार्बन व्यापारको रूपमा चाहिँ, किनकि त्यो निस्केको जुन कार्बन डाइअक्साइड ग्यास छ त्यसलाई चाहिँ शोषण गर्ने, त्यसलाई चाहिँ एब्जर्ब गर्ने काम, वातावरणलाई चाहिँ एउटा सन्तुलित गर्ने काम चाहिँ हाम्रा रुख बिरुवाहरूले, हाम्रो चाहिँ जलाधार क्षेत्रले गरिरहेको हुँदाखेरि त्यस्ता मुलुकहरूलाई चाहिँ हामीले कन्ट्रिब्युसन पनि गर्नुपर्छ भनेर विकसित मुलुकहरूले केही सुरुवात चाहिँ पनि गरेका छन्।
हजुर हजुर
र त्यो चाहिँ भोलि हाम्रो लागि चाहिँ केही अब आमदानीको स्रोत त होला, तर हाम्रो वातावरण चाहिँ अब त्यो बिग्रँदै गएपछि हामीले अब त्यो नचाहिने बाढी पहिरो आइरहेछ।
हजुर, हरित अर्थतन्त्र।
जस्तो अहिले पनि देख्यौँ हामीले चाहिँ बीपी राजमार्गमा चाहिँ बाढी पहिरो गएर त्यो कतिपय पुलहरू भाँचिरहेछन् बाढी पहिरोको कारणले गर्दाखेरि।
हजुर
अब यो त पीडित चाहिँ हामी सबैभन्दा बढी छौँ। अब त्यसकारण हामीले चाहिँ अब अन्तर्राष्ट्रिय रूपमा नै एडभोकेसी गर्नुपर्ने छ र चाहिँ भइरहेको छन्, जति गर्नुपर्ने चाहिँ त्यो भएको छैन कि भन्ने चाहिँ तपाईँ हामी सबैले महसुस गरेको कुरा। र अझै पनि हामी चाहिँ जुन पीडित भएका छौँ त्यसको हामीले कम्पन्सेसन चाहिँ हामीले पाउनुपर्छ विकसित मुलुकहरूबाट भन्ने रूपमा हामी अझै अगाडि बढ्नुपर्छ र त्यसलाई कम्तीमा त्यसलाई न्यूनीकरण गर्नको लागि पहिलो त विकसित मुलुकहरू नै तयार हुनुपर्छ। जस्तो अहिले त्यसलाई न्यूनीकरण गर्नको लागि केही कुराहरू जस्तो फोसिल्स कम प्रयोग गर्नको लागि चाहिँ इलेक्ट्रिक भेहिकल्सहरू प्रयोग गर्ने।
हजुर
जस्तो नेपालमै पनि हेऱ्यो भने अब यो 5-6 महिनाको तथ्याङ्क हेर्दाखेरि त फ्युल घटेको त देखिन्न, तर भेहिकल्सहरू चाहिँ प्रशस्त चाहिँ भएको चाहिँ देखिन्छ।
हजुर
त्यसले अब केही न्यूनीकरण गर्ला। अब यो किन त्यो त लामो इतिहास छ, त्यसमा सयौं वर्ष लगाएर यो वातावरण बिग्रिएको छ। एक दिनमा, दुई दिनमा, एक महिना, दुई महिनामा अथवा 2-4 वर्षमा नै हामी परिवर्तन गर्न त सक्दैनौँ। तर बिस्तारै भोलिको जेनेरेसनलाई हामीले चाहिँ एउटा सन्तुलित वातावरण भएको चाहिँ दिन सकिने स्थिति हुन सक्छ। त्यो हामी अरूले गरेका छैन भनेर हामीले बिगार्न त भएन।
हजुर
हाम्रो कन्ट्रिब्युसन अहिले 0.1 छ भने भोलि 0.2 मा लैजानु त भएन। त्यसको लागि पनि हामी सचेत चाहिँ हुनु नै पर्छ त्यो।
हजुर, पक्कै पनि। अब यसै गरी हाम्रा हिमालहरू पग्लिँदै जाने, तालको सतह खुम्चिँदै जाने हो भने जुन एउटा पोखराको सौन्दर्य छ यो पनि घटेर जाने देखियो। पर्यटकीय हिसाबले पनि हामीलाई हानि हुने देखिएको छ। जुन यो असर परिरहेको छ यो एक व्यक्तिले मात्रै गरेर हुने कुरा त होइन, तर पनि एक थुकी सुकी सय थुकी नदी भनिन्छ।
हजुर,
प्रत्येक व्यक्तिले वातावरण संरक्षण गर्नको निम्ति एउटा व्यक्तिले कसरी वातावरण संरक्षणको लागि योगदान दिन कसरी सकिएला त?
अब एउटा व्यक्तिले वातावरण संरक्षणमा योगदान दिनको लागि हरेक व्यक्तिले पहिला त आफ्नो घर परिवारलाई उसले चाहिँ एउटा सूचित गर्नु पर्यो, वातावरण कसरी बिग्रन नदिनको लागि।
हजुर
जस्तो उनीहरूलाई बच्चाहरूलाई हुन्छ कि घरको अरू परिवारलाई हुन्छ कि उनीहरूलाई वातावरण बिग्रन नदिनको लागि त्यसलाई चाहिँ संरक्षण गर्नको लागि घर घरमा चाहिँ एउटा हामीले अभियान चलाउँ। त्यसपछि विभिन्न संघ संस्थाहरूमा चलाउनको लागि त्यो व्यक्ति नै आफू चाहिँ एउटा इनिसिएटरको रूपमा, एउटा पथ प्रदर्शकको रूपमा अगाडि बढ्न सक्छ। र हामीले घर घरमा चाहिँ यदि वातावरण बिगारेनौँ भने र त्यसले चाहिँ त्यसको असर भनेको छिमेकमा पर्छ, छिमेकबाट टोलमा पुग्छ, टोलबाट एउटा स्थानीय सरकारमा पुग्छ, स्थानीय सरकारबाट चाहिँ संघीय प्रदेश सरकार हुँदै संघीय सरकारसम्म एउटा चेनको रूपमा चाहिँ हामी त्यसलाई विकसित गर्न सक्छौँ। सबैभन्दा महत्वपूर्ण कुरा भनेकै घर परिवारमा एउटा व्यक्तिले ऊ चाहिँ सचेत भयो भने वातावरण बिग्रन दिन हुँदैन, के के गर्दाखेरि वातावरण बिग्रन दिनु हुँदैन ऊ आफू पहिला चाहिँ थाहा हुनु पर्यो र त्यो थाहा भइसकेपछि उसले वातावरण बिग्रन नदिनको लागि आफ्नो घर परिवार सबै टोल छर छिमेकमा सचेत गराउन सक्छ भन्ने र एउटा अभियान चलाउन सक्छ भन्ने चाहिँ मैले महसुस गरेको छु।
हजुर, पक्कै पनि। अब यहाँ पोखरा महानगरपालिकाको सल्लाहकार परिषद सदस्यको रूपमा हुनुहुन्छ।
हजुर,
पोखरालाई हरित सहर बनाउने सपना साकार पार्न एवं पोखराको वातावरण सुधारका लागि यहाँले कस्तो सुझाव दिनुहुन्छ?
को लागि चाहिँ पोखरा महानगरपालिकाको एउटा सल्लाहकार परिषदको बैठक हुँदाखेरि पनि मेयर, उपमेयर र त्यहाँको कार्यकारी सदस्यहरू समेत हामी बसेर चाहिँ छलफल गर्छौं र यसलाई पोखरा महानगरपालिकालाई एउटा पर्यटकीय सहरको रूपमा राखिराख्नको लागि यहाँको भएको वन वातावरण जलाधार सबैलाई हामीले चाहिँ संरक्षित गरेर जानुपर्छ भन्ने कुरामा कसैको पनि दुई मत छैन।
हजुर
तर हामी नीति बनाउँछौँ, त्यसलाई कार्यान्वयनमा हाम्रो समस्या छ, हामीले त्यहाँ पनि उठाउने गरेका छौँ। जस्तो हामीले एउटा नीति के बनाएको थियौँ भन्दाखेरि त्यो सल्लाहकार परिषदको तर्फबाट नि उहाँले कार्यक्रम र नीतिमा पनि ल्याउनु भएको थियो मेयर साहबले।
हजुर
त्यहाँ चाहिँ हरेक घर घरमा चाहिँ हरेक घरको एक घर 5 रुख हामीले चाहिँ रोप्ने र त्यसलाई चाहिँ संरक्षण गर्ने, रोप्ने मात्रै त भएन, त्यसलाई हुर्काउने, बढाउने, संरक्षण मलजल गर्ने र त्यसपछि अब यहाँ बाँकी र जस्तो सेती कोरिडोरको विभिन्न ठाउँमा चाहिँ बाँझा चाहिँ बगरहरू छन्, त्यो बगरहरूमा चाहिँ त्यसमा प्लान्टेसन वृक्षारोपणहरू गर्ने र त्यस्तै गरी अरू खाली ठाउँ रहेका कतिपय ठाउँहरू छन्, ती खासै गरी अर्बन एरियामा अघि पनि मैले भनिसकेँ, अर्बन एरियामा कतिपय बोट बिरुवाहरूको चाहिँ कमी छ, भएका ठाउँहरूमा पनि संरक्षण भएका छैनन्, भएकालाई संरक्षण गर्ने, नभएको ठाउँमा खाली ठाउँहरूमा चाहिँ वृक्षारोपण अभियानलाई चाहिँ एउटा प्रभावकारी बनाउने।
हजुर, संरक्षण गर्नु पर्यो, मलजल गर्नु पर्यो। हजुर
कतिपय ठाउँमा अब हुन सक्छ फलफूल खेतीको कुरो पनि आएको छ।
हजुर
जस्तो अब त्यो हामीले मैले एउटा छुट्याए पनि त्यो हाम्रा बाँझा चाहिँ जमिनहरूमा रुखहरू उम्रिरहेछन्, ती काम नलाग्ने रुखहरू उम्रिरहेछन्, तिनबाट हामीले चाहिँ कुनै उपादेयता अथवा त्यसमा फाइदा लिन सक्दैनौँ। त्यस्ता ठाउँहरूमा चाहिँ जडीबुटी लगाउन सक्छौँ कि अथवा यसमा फलफूल खेती गर्न सक्छौँ कि, एउटा साझेदारी महानगरपालिकाले मात्रै सबै नसक्ला, प्राइभेट पार्टनर्स एउटा PPP model जुन छ, समुदाय, सरकार र प्राइभेट हरूको बीचमा चाहिँ पीपीपी मोडलमा चाहिँ एउटा गएर पनि त्यो कृषि क्षेत्रलाई विस्तार गर्नुपर्छ, चाहे त्यो जडीबुटीको रूपमा होस् अथवा फलफूलको खेतीको रूपमा होस्, त्यसलाई चाहिँ विकसित गरेर गयौँ भने हामीले चाहिँ वातावरण संरक्षण गर्नको लागि त्यसले योगदान गर्न सक्छ भन्ने कुरा चाहिँ छ।
हजुर
अर्को त वातावरण संरक्षण गर्नको लागि ल्यान्डफिल साइट चाहिँ पोखरा महानगरपालिकामा पहिला भएको ल्यान्डफिल साइट हटाउनु पर्ने र ल्यान्डफिल साइटलाई व्यवस्थित गर्नको लागि अब योजना पनि बनाएको छ। अब यो 33 नम्बर वडामा जग्गा खरिद गर्ने अनि त्यसलाई चाहिँ विस्तार गर्ने भनेर हामीले योजना महानगरपालिकाले योजना ल्याए पनि अब त्यो कार्यान्वयन गर्न चाहिँ अझै ढिलाइ भइरहेको छ। र फोहोर व्यवस्थापनलाई हामीले अहिले पनि भने मैले आय आर्जनसँग जोड्न सकियो भनेदेखि चाहिँ वातावरण संरक्षणको लागि चाहिँ हामीले महत्वपूर्ण भूमिका खेल्न सक्छौँ। जस्तो त्यो फोहोरबाट चाहिँ हामीले मोहोर भनेको अब जस्तो त्यसमा मल पनि बनाउन सकिने रहेछ, ग्यास पनि बनाउन सकिने रहेछ र त्यसपछि अझ त्यसबाट कतिपय विद्युतै पनि उत्पादन गर्न सकिने त्यो विभिन्न सम्भावनाहरू भएको हुँदाखेरि त्यसलाई फोहोरलाई मोहोरमा परिणत गर्न सकिने सम्भावनाहरू छन्।
हजुर
त्यो भयो भनेदेखि चाहिँ मुख्य गरी अब हामीले खाली ठाउँमा, मैले अहिले पनि भनिसकेँ, खाली ठाउँमा भएको ठाउँमा वृक्षारोपण गर्ने, भएकालाई सम्वर्धन गर्ने र फोहोरलाई चाहिँ मोहोरमा परिणत गर्ने यदि सिस्टम ल्याउन सक्यौँ भने र त्यसलाई सफल बनाउने नीति बनाएका छौँ हामीले, त्यसलाई कार्यान्वयनमा सफलता प्राप्त गर्न सक्यौँ भने पक्कै पनि पोखरा महानगरपालिकालाई एउटा स्वस्थ सुन्दर सहर, हरियाली सहरको रूपमा, हरित सहरको रूपमा विकास गर्न सक्छौँ।
हजुर, हरित सहर,
अब नीतिमा छ, त्यसलाई सबैको मिलेर गर्न कार्यान्वयन साकार पारौँ।
हजुर, नीतिमा भएको कुरालाई एउटा सपनालाई साकार पार्ने भनिन्छ नि। हजुर, रेडियो नेपाल पोखराको स्टुडियोसम्म आएर कार्यक्रम पोखरा नगर आवाजमा सहभागी भइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ।
हजुर हजुर, धेरै धेरै मेरो तर्फबाट पनि धेरै धन्यवाद। यो पहिलो पटक नै मैले यो रेडियो नेपालमा कार्यक्रममा सहभागी हुन पाएँ, यहाँलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु।
हजुर, हस्, धन्यवाद।
अहिले यहाँले सुन्नुभयो पोखरा महानगरपालिका सल्लाहकार परिषद सदस्य हरि त्रिपाठीसँग सहकर्मी पूर्णिमा प्रतिविम्बले गर्नुभएको कुराकानी। यसै कुराकानीसँगै आजको पोखरा महानगरपालिकाद्वारा प्रायोजित कार्यक्रम पोखरा नगर आवाजको श्रृंखलाको अन्त्यमा आएका छौं। सुनेर साथ दिनुभयो त्यसको लागि यहाँहरूलाई धन्यवाद दिँदै प्राविधिक मित्र आनन्द भट्टराई, सहकर्मी पूर्णिमा प्रतिविम्ब र म शान्ती राणा बिदा हुन्छौ। नमस्कार।